क्राउन त एउटा भनिन्छ नि, एउटा क्राउन त एउटा विनरले लगाउने ताज मात्रै हुन्, तर तपाईँले त्यो पहिरनुमा ठुलो कुरा होइन। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दिन चाहन्छु हाम्रो यस मिस एन्ड मिसेस बेस्ट यहाँलाई पनि स्टेजमा आफ्नो टोकन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई छोड्न गइरहेका छौँ। बालबालिका, महिला तथा ज्येष्ठ नागरिक मन्त्री पर्वत गुरुङज्यूलाई मायाको छिनो हस्तान्तरण गर्दै हुनुहुन्छ आजको सभापतिज्यू शान्ता कुमारी तामाङज्यूको हातबाट। उहाँको व्यस्त समयको बावजुद पनि उहाँ हामी माझ उपस्थित भए।
यसरी बाहिर लिएर आउनुभएको छ, त्यसको लागि म शान्ता लामाज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ बधाई दिन चाहन्छु। यो गुरुङ समाजको गुरुङ प्रतिभालाई चाहिँ अगाडि लिएर आउनु भएको छ। म एकदमै यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छु र सबै दिदीबहिनीहरूले चाहिँ आफ्नो प्रतिभा देखाउने एउटा प्लेटफर्म हो यो। र यसमा जुन हिसाबले चाहिँ कम्पिटिसन भएको थियो, जुन हिसाबले म जज थिएँ र त्यसमा हार जित भन्दा पनि ठुलो कुरो उहाँको कन्फिडेन्स डेभलप भएको छ। उहाँहरूले जति पनि महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, घरमा बस्नुहुन्छ, आफ्नो प्रतिभालाई लुकाएर बस्नुहुन्छ, त्यो प्रतिभा देखाउने एउटा प्लेटफर्म हो। त्यसको लागि म चाहिँ एकदमै पोजिटिभ उसमा चाहिँ लिएको छु यसलाई।
अब नेपालमा के छ भने महिला दिदीबहिनीहरूलाई एक त यहाँले भन्नुभयो घरभित्र नै राख्ने, बाहिर एक्सपोज हुन नदिने एउटा चलन पनि छ र अर्को हिसाबले चाहिँ यो आधुनिकताको जुन प्रभाव, शिक्षाको प्रभाव, महिलाहरू आफै आत्मनिर्भर बन्दै गर्दाखेरि यस्तो कार्यक्रमहरूमा सहभागिताहरू पनि बढ्दै गएको छ होइन। यसलाई चाहिँ समाज विकाससँग, महिलाहरूको व्यक्तित्व विकाससँग चाहिँ कसरी जोडेर हेर्न सकिन्छ?
यो एकदमै राम्रो प्लेटफर्म हो, किनभने कि यो समाजमा यसरी कार्यक्रम हुँदै गयो र महिलाहरूले यसरी यस्ता कार्यक्रमहरूमा भाग लिँदै गयो भने एउटा कन्फिडेन्स बढ्छ, समाजमा जिउने एउटा आधार हुन्छ। आफ्नोमा केही कमी कमजोरी छ भने पनि यसले चाहिँ कमजोरीलाई हटाइदिन्छ, भगाइदिन्छ होइन। यस्तो प्लेटफर्म आएपछि समाज पनि माथि बढ्दै जान्छ र एउटा महिलाप्रति चाहिँ एउटा कन्फिडेन्स बढ्दै जान्छ, जीवनमा मैले केही गर्नुपर्ने रहेछ, केही गर्दैछु र घर परिवारदेखि सबैलाई चाहिँ उहाँहरूले, किनभने महिलाकै हातमा छ नि त, एउटा पुरुषको सक्सेसको पछाडि महिलाको हात भन्छन् नि, र महिला दिदीबहिनीहरूले यति सहजैसित चाहिँ आफ्नो परिवारलाई अगाडि बढाउनुहुन्छ, आफ्नो समाजलाई अगाडि बढाउनुहुन्छ होइन। त्यसले गर्दाखेरिमा म चाहिँ एकदमै राम्रो मान्छु यो कुरालाई।
अब अहिले यस्ता कम्पिटिसनहरू चाहिँ बढिरहेको अवस्था, आधुनिकताले हाम्रो अब जनजातिहरूको पहिचानहरू बिस्तारै आधुनिकताले छोप्दै गएको अवस्था, हराइ पनि नसकेको र त्यो व्यापक रूपमा पनि नभएको स्थितिमा चाहिँ यस्ता कार्यक्रमहरूले जातीय पहिचानहरूलाई होइन, महिलाहरूको आफ्नो जुन पहिचान हुन्छ समुदायभित्र पनि त्यसलाई स्थापित गर्नलाई चाहिँ कस्तो भूमिका खेल्नुपर्छ यस्ता कार्यक्रमहरूले जस्तो लाग्छ?
यस्तो कार्यक्रम ठाउँ ठाउँ ठाउँमा हुनुपर्छ र अहिले आधुनिकताको जुन कुरा गर्नुभयो हजुरले, त्यसमा चाहिँ के छ भने कि जहिले अहिलेको बच्चाहरू चाहिँ अब वेस्टर्नाइज भएको छन् समाजमा होइन, आफ्नो कल्चरलाई बिर्सिन थालिसकेका छन्, आफ्नो भाषालाई बिर्सिन थालिसकेका छन्। त्यस्तोको लागि चाहिँ जुन अहिलेको चाहिँ महिलाहरूले गरेर चाहिँ आफ्नो यस्तो कार्यक्रमले गर्दाखेरिमा चाहिँ यो आफ्नो संस्कृतिको यो बाँचिरहन्छ संस्कृति। जस्तो अब गुरुङ जुन मिसेस गुरुङ जुन कार्यक्रम भयो त्यसमा अब उहाँहरूको वेशभूषा भयो, उहाँको बोलीचाली भयो, कति प्रष्ट छ त्यसमा पनि थियो। मतलब भनौँ न प्राइज राखेको थियो कम्पिटिसनमा होइन। त्यसले गर्दाखेरिमा मान्छेले त्यो आफ्नो भाषालाई कतिजनाले हल्का बिर्सेका छन् भने त्यो उनीहरूले फेरि रि गर्ने भयो के। र गुरुङ समाजहरूको के के कल्चरहरू छ त्यो कल्चरप्रति चाहिँ हामीले चाहिँ क्वेसन गरेका थियौँ, त्यो पनि पढ्नु पर्यो। अनि त्यसले गर्दाखेरिमा चाहिँ यस्तो कार्यक्रमले गर्दाखेरिमा चाहिँ आफ्नो कल्चरलाई चाहिँ मासिन दिँदैन, त्यो एकदम राम्रो कुरा हुनेछ,
अब महिलाहरू जुन मिस मिसेसको रूपमा जुन यहाँ भाग लिनुभयो नि, यस्ता कार्यक्रमहरूले चाहिँ उहाँहरूको व्यक्तिगत पर्सनल्ली आफ्नो व्यक्तिगत व्यक्तित्व विकासमा अनि समुदायभित्र एउटा महिलाको रूपमा र समाजभित्रको एउटा महिलाको रूपमा चाहिँ उहाँहरूलाई विकास हुनलाई चाहिँ यस्ता कार्यक्रमले कसरी सहयोग पुग्छ?
एकदमै हुनुपर्ने जरुरी छ। त्यसले गर्दा विकास पनि भएको छ, कति महिलाहरू आफ्नै खुट्टामा उभिसकेका छन् होइन, सेल्फ चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ अगाडि बढाएका छन् होइन। कसैको भरमा पर्ने आवश्यकता हुँदैन, घरमा पनि श्रीमानको अन्डरमै बसिरहनु पनि पर्दैन, किनभने उनीहरूमा त्यति बोल्ड त्यति क्षमता भइसकेको हुन्छ। यस्ता कार्यक्रमले गर्दाखेरिमा चाहिँ केही गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ कन्फिडेन्स बढेको हुन्छ यस्तो कार्यक्रमले।
अब यस्तो कार्यक्रमहरूले चाहिँ महिला दिदीबहिनीहरूको आफ्नो व्यक्तित्व विकास त हुन्छ, उहाँहरूको सामाजिक स्तरमा पनि केही सुधार आउँछ भनेर यहाँले भन्नुभयो होइन। अब यहाँ देश विदेशमा पनि धेरै घुम्नु भएको छ। यस्तो कार्यक्रमहरू चाहिँ अहिले नेपालको सन्दर्भमा जुन भिजिट नेपाल 2020 भनेर आइरहेछ नि, यस्तो कार्यक्रमहरूले चाहिँ त्यस्तो अब पर्यटन प्रवर्धनमा चाहिँ कस्तो सहयोग पुग्ला यहाँको विचारमा?
अब ठाउँ ठाउँमा प्राइभेटली चाहिँ हामीले भिजिट 2020लाई चाहिँ एउटा उत्सवको रूपमा चाहिँ लिइरहेछौँ हामीले, तर यसलाई चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्नु पर्यो के, गाउँ गाउँ घर घरमा यस्ता कार्यक्रमहरू लानु पर्यो, यस्तो कल्चर देखाउनु पर्यो, विदेशबाट पाउन आउने एउटा वातावरण बनाउनु पर्यो होइन। खालि भिजिट 2020 भनेर नाम राखेर हुँदैन। एयरपोर्टबाट आउँदाखेरिमा पनि म अस्ति भर्खरै एयरपोर्टबाट आउँदाखेरिमा चाहिँ भिजिट 2020 भनेको छ, तर भिजिट 2020को केही पनि छैन त्यहाँ। सुरुमा एक दिन मात्रै खादा र टोपी के के लगाइदिए, अब त्यो पनि सिद्धियो, छैन। भिजिट 20 भनेपछि वर्ष दिनसम्म चाहिँ हाम्रो त्यौहार जस्तो गुरुङ समाजको राई हरेक जातीयको चाहिँ कार्यक्रम यस्तो हुँदैछ भने गभर्मेन्टले चाहिँ बनाउन सक्नु पर्यो त्यस्ता भिजिट कार्यक्रमहरू। एट्र्याक्सन गर्ने कुराहरू चाहिँ गभर्मेन्टले र बनाउनु पर्यो। तर यहाँको के भएर चाहिँ प्राइभेट सेक्टरले बढी गरिरहेछ के, त्यसले गर्दाखेरिमा चाहिँ सपोर्ट त सपोर्ट छ, तर त्यसलाई मोर हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ राम्रो गरी सम्पन्न गर्न सक्नुपर्छ र यसमा ठुलो हात चाहिँ गभर्मेन्टको हुनुपर्छ के।
अब अन्त्यमा चाहिँ यहाँले हाम्रा गुरुङ दिदीबहिनीहरू लगायत महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
महिला त मेरो लागि त यो धरती नै महिला हो नि होइन, र महिलाको सधैँ मैले चाहिँ सम्मान गरेको छु, रिस्पेक्ट गरेको छु। आज हेर्नुहोस्, एउटा कुरा म भन्छु, संसारमा रोग लाग्छ नि श्रीमानलाई होइन, किडनी फेलियर हुन्छन्, के के को रोग लाग्छ अरे, अहिले क्यान्सरको रोग लाग्छ, अहिले के भन्छ लिभरको प्रब्लम हुन्छ। 100मा 99% चाहिँ आइमै मान्छेले चाहिँ आफ्नो लिभर श्रीमानलाई दिएको छ अरे, आफ्नो किडनी श्रीमानलाई दिएको छ अरे, आफ्नो परिवारलाई दिएको छ अरे होइन। त्यस्तो महिलाहरूलाई चाहिँ म सधैँभरि सल्युट गर्छु के, उहाँहरूले गर्दाखेरिमा चाहिँ हामी बाँचेका छौँ। र मैले हेर्दाखेरिमा आजको दिनमा चाहिँ श्रीमतीलाई केही भयो भने 100%मा चाहिँ 100मा एकजनाले श्रीमानले चाहिँ श्रीमतीलाई त्यसरी आफ्नो जीवन दान दिएको छ। तर 99% चाहिँ आइमाई मान्छेले श्रीमानलाई चाहिँ आफ्नो हरेक कुराले चाहिँ उहाँले सेवा गर्नुभएको छ। त्यसले गर्दाखेरि म सधैँ उहाँहरूलाई, दिदीबहिनीहरू, हाम्रो आमाहरू हुनुहुन्छ, सबैजनालाई सधैँभरि म सम्मान गर्छु होइन। आजको दिनमा मेरो पनि अब मेरो वाइफलाई पनि त्यस्तो भएको छ, दुइटै किडनी त्यस्तो फेल भएको छ होइन। म पनि सर्भाइभ गरिरहेको छु, म पनि त्यही हिसाबमा हिँडिरहेको छु।
कसरी उहाँलाई राम्रो बनाऊँ भनेर होइन, म पनि लागि परेको छु होइन। तर मैले भन्न खोजेको कि सायद जुन काम महिलाहरूले गर्नुहुन्छ त्यो काम हामीले गर्न सक्दैनौँ। त्यो माया, त्यो उहाँहरूले जुन आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई, आफ्नो छोराछोरीलाई गर्नुहुन्छ त्यो लोग्ने मान्छेले गर्न सक्दैन।
अन्त्यमा चाहिँ यहाँले यो मिसेस जुन गुरुङ प्रतियोगितासँग जोडिएको त्यस्तो अविस्मरणीय क्षण अथवा अरूलाई सेयर गर्नै पर्ने कुरो केही छ?
अब यही भन्छु कि जब यस्तो कार्यक्रमले गर्दाखेरिमा उहाँहरूले चाहिँ आफूलाई अझै एकदम वृद्धि अगाडि बढ्दै जाओस्। यस्तो कार्यक्रमले चाहिँ उहाँहरूले गर्दाखेरिमा समाजमा यस्तो चिजहरू चाहिँ आफूले प्रचार गर्नुन्, दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई चाहिँ होइन, यसरी चाहिँ आफ्नो जुन हिसाबले चाहिँ गुरुङ जुन यो कार्यक्रम भएको छ, उहाँहरूले चाहिँ अरू गाउँ गाउँ घर गाउँ घरमा गएर पनि गुरुङ कल्चरलाई चाहिँ फैलाउँदै जाउन् र समाजमा चाहिँ एउटा राम्रो सन्देश जाओस्, यस्तो काम गरेपछि चाहिँ यस्तो हुँदो रहेछ है, पोजिटिभनेसको सन्देश जाओस् भन्न चाहन्छु।
नमस्ते, म सुस्मिता गुरुङ, म गोर्खाबाट मिस गुरुङ 2020 सिजन 2 को विनर। मैले चाहिँ मेरो मोस्ट भ्युवर चोइस अनि त्यसपछि फोटोजेनिक अवार्ड जितेको हुँ। र मैले चाहिँ यो कार्यक्रममा भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ म अरूसँग बोल्नलाई डराउने, नर्भस हुने, अरूसँग डाइरेक्टली इन्टरेक्ट गर्न नआउने। त्यसपछि अब यो उसमा प्रोग्राममा एज अ पार्टिसिपेट भएपछि मैले चाहिँ मेरो कन्फिडेन्ट लेभल बढ्यो। मान्छेसँग कसरी बस्ने, कसरी कुरा गर्ने, कसरी खाने, यताउता सबै लाइफस्टाइलहरू सिक्न पाएँ। मिस 2020 चाहिँ अब हाम्रो खासमा चाहिँ यो प्रोग्राम चाहिँ अब त्यति अब हाम्रो मिस अब गुरुङहरू त अब पछाडि परेको छ नि त होइन। अनि पछाडि परेको कारणले अब मैले सुरुमा त्यति ऊ चाहिँ मैले सूचना चाहिँ पाएन होइन। अनि अरूको थ्रुबाट आएँ जे होस्। अनि आएर चाहिँ मैले चाहिँ आफ्नो ऊ चाहिँ आत्मबल चाहिँ बढाएँ, त्यही हो। खुसी लागेको छ मैले जितेर चाहिँ। मलाई साथीहरू भन्नुपर्दाखेरि साथीहरू चाहिँ मिल्ने साथी। अनि त्यसपछि अब आयोजकप्रति एसके इन्टरटेनमेन्टलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा म आज यो स्टेजमा पुगेँ, म जित्न पाएँ, त्यसैले म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। गुरुङ दिदी बहिनीहरूलाई चाहिँ अब यसरी नै यस्तै भइराख्ने आगामी भइराख्ने प्रोग्रामहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ भाग लिएर यसरी नै हाम्रो पहिचानहरूलाई चाहिँ अगाडि बढेर चाहिँ यसरी नै अगाडि बढ्नुहोस् भनेर चाहिँ म चाहिँ उहाँलाई हौसला दिन चाहन्छु। अन्त्यमा म चाहिँ अब एसके इन्टरटेनमेन्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको कारणले चाहिँ म आज मेरो परिवार र सबै सामु चाहिँ म चिन्न सफल भएँ, त्यसैले म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम लीला देवी गुरुङ, घर उत्तरी गोर्खा लाप्राक। हाल म बालाजु बस्दै आइरहेको छु। मैले अब भाग लिनुको कारण चाहिँ आफूमा आत्मबल बढोस् र मैले नै गुरुङ जातिलाई अलिकति अगाडि बढ्न सकौँ भनेर चाहिँ भाग लिएको हो। परिवर्तन चाहिँ अब मलाई सबैले चिन्नु भएको छ अनि अब मैले धेरै अवसर पनि पाएको छु र भिडियोहरू पनि गर्ने मौका पाइरहेको छु, गरिरहेको छु पनि। गुरुङ जातिमा पनि विशेष गरी महिलाहरू चाहिँ अलिकति पछाडि नै पर्दै आएको छ होइन। अब यो प्लेटफर्मले गर्दा चाहिँ हामीहरू एकदमै हामीहरूको हौसला बढेको छ। म स्वयं गुरुङ जातिकै अब गुर्सिनी नै भएर भन्नु पर्दाखेरि होइन, हाम्रो चाहिँ अब चलिआएको पुर्खाहरूले मान्दै आएको रीतिरिवाज, संस्कार अनि वेशभूषादेखि लिएर भाषादेखि लिएर सबै चिजहरू चाहिँ म मार्फत चाहिँ म खुलाउन चाहन्छु। गुरुङ जाति आफैमा पनि एकदमै संस्कृतिमा एकदमै धनी छ। गुरुङ भन्ने बित्तिकै अब वीरहरूको योगदान रहेको पाउँछौँ हामीले। अन्त्यमा हामीहरू जति पनि महिलाहरू छौँ उहाँहरू चाहिँ यहाँनिर आइदिनु होला, यो प्लेटफर्ममा भाग लिइदिनु होला, हजुरहरूको हौसला बढ्नेछ। यही प्लेटफर्म मार्फतै हामी धेरै अगाडि बढ्न सक्छौँ। आउनुहोस्, यो प्लेटफर्म भनेको हाम्रै लागि हो, हाम्रै लागि बनाउनु भएको हो उहाँहरूले। हामीले यही प्लेटफर्मबाटै हामीले धेरै कुरा सिक्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। त्यसको लागि आइदिनु भनेर म चाहिँ आग्रह गर्न चाहन्छु।